महिला उत्थानको लागि रोल्पा जिल्लाको अध्यक्ष, महिला अध्यक्ष भएर मैले नेतृत्व गर्दै अगाडि बढेको।
हजुर।
रोल्पा अहिले हाल थबाङ गाउँपालिका को वा, त्यसपछि सुनछरी गाउँपालिका, सेरेम, गाम, सिउरी, यो हारजङ, जैमा कसला, यो सबै गाउँहरूमा मैले महिला सङ्गठन गठन गरेको हुँ पहिलो।
हजुर। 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 तपाईँ
ओहो, अति नै खुसी भएँ, किनभनेपछि आफैले पढेको स्कुलमा गएर फेरि आफूले पढाउन पाउँदाखेरि त्यो जस्तो खुसी अरू के हुनसक्छ। अब बुझ्नु नै कसरी भन्ने मान्यताका साथ जुन गाउँमा एउटा अशिक्षित महिला छन्, जुन अशिक्षित महिलालाई हामीहरूले एउटा हक र अधिकारको निम्ति हामीहरूले गोलबन्द बनाउँदै त्यत्रो आन्दोलनमा हामीले अगाडि सारेका थियौँ र यो बिचमा जुन पार्टीमा देखा पर्यो हो, त्यसले गर्दा नै फेरि त्यसको परिणाम नै यो हार्नुको एउटा आफ्नो आफ्नो जिउ आफ्नो आफ्नो अब बाँच्नुको लागि है आफ्नो आफ्नो सेल्टर तयार गर्नु पर्यो, हो कि होइन त?
हो। हो हो हो।
मान्छेमा तपाईँको केन्द्रीयता र जनवाद यो दुईटा चिज है।
हजुर।
केन्द्रीयताको नाममा अति नै, जनवादको नाममा अति नै पनि हुँदैन, हो कि होइन?
हजुर।
जनवादको नाममा पनि अति नै, केन्द्रीयताको नाममा अति नै गऱ्यौँ भने त्यो मान्छेको जीवनमा सार्थकता पनि रहँदैन। यिनीहरूले मलाई यहाँबाट हामीहरूको परिवार प्रभाकरण दाईको, अहिले हाम्रो वाडा अध्यक्ष हुनुहुन्छ होइन, उहाँको दाईको परिवार अनि हाम्रो परिवारलाई यहाँबाट अब खेद्दाखेरि जति जिन्दगीमा नबिर्सने एउटा पीडा त्यो थियो।
आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत छ यहाँहरूलाई। यहाँहरू यति बेला नागरिक टिभी हेर्दै हुनुहुन्छ। आज हामी नागरिक टिभीमा एकजना यस्तो व्यक्तिसँग कुरा गर्दैछौँ। मनखना घर्ती मगर, लुङ्ग्री 7 हार्जङ निवासी हुनुहुन्छ उहाँ। उहाँ निकै लामो समय जनयुद्धकालीन भूमिगत जीवन बिताएर आउनु भएको छ। उहाँको जीवन भोगाएका कुराहरू चाहिँ आज यहाँहरूको माझमा चाहिँ दर्शाउन जाँदैछौँ उहाँकै मुखारबिन्दुबाट। सर्वप्रथम यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, लामो समय चाहिँ नेपालमा चलेको 10 वर्षीय जनयुद्धमा चाहिँ लामो समय चाहिँ महिला नेतृत्वको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुभयो होइन? कति सालदेखि तपाईँ चाहिँ जनयुद्धमा सामेल हुनुभयो?
भूमिगत जीवन मैले 2056 सालदेखि बिताए हुँ।
हजुर।
त्योभन्दा पहिला म महिला सङ्गठनमा 2047-48 सालबाट नै आबद्ध भएर महिला उत्थानको लागि रोल्पा जिल्लाको अध्यक्ष, महिला अध्यक्ष भएर मैले नेतृत्व गर्दै अगाडि बढेको।
हजुर।
यो रोल्पा जिल्लाको जुन यो पूर्व बेल्ट छ होइन, म जब महिला अध्यक्ष पनि भएँ, त्यसपछि मैले रोल्पा अहिले हाल थबाङ गाउँपालिका को वा, त्यसपछि सुनछरी गाउँपालिका, सेरेम, गाम, सिउरी, यो हारजङ, जैमा कसला, यो सबै गाउँहरूमा मैले महिला सङ्गठन गठन गरेको हुँ पहिलो।
हजुर। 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 ए हजुर हजुर।
सुरुवात गर्ने नै म हो।
ए हजुर।
त्यसले गर्दाखेरि अब मेरो सुरुवातको कार्यकाल मैले पहिला भूमिगत नहुँदैदेखि नै मैले गर्दै आएको र महिलाहरू उठ्नुपर्छ होइन। अनि जुन कि अब त्यतिखेर महिला चाहिँ अब यो अंशको भागीदार नहुने, जुन अब छोराले मात्रै अंश पाउने अनि छोरीले चाहिँ नपाउने जुन भरम थियो, त्यो भरमलाई मैले त्यतिखेर चिर्दै छोरा र छोरी समान हो भन्ने एउटा नाराका साथ मैले यहाँ महिला सङ्गठनहरू गठन गर्दै त्यो सङ्गठन पछाडि भूमिगत भइसके पछाडि पनि धेरै विकास र प्रगति गर्दै अगाडि बढेको हो।
हजुर।
र अब हामीहरूले जनयुद्ध सुरु गरिसकेपछि त्यो महिला सङ्गठनले निकै नै राम्रो भूमिका निर्वाह गरेको हो र महिला सङ्गठनले धेरै अब महिला जनमुक्ति सेनाहरू पनि जन्माएको
ए हजुर।
हो। त्यसले गर्दाखेरि सायद हाम्रो त्यतिखेरको भूमिगत जीवन भन्ने हो भने अब निकै नै कष्टकर त थियो नै, तर पनि एउटा महिलाको निम्ति हामीहरूले गर्दै जुन काम गर्दै अगाडि बढ्यौँ, त्यो हेर्दाखेरि हामी धेरै सन्तोष पनि थियौँ।
चाहिँ माइती गाउँ चाहिँ थबाङ गाउँपालिका अहिलेको तत्कालीन उवा गाविस, उवा गाविस।
हजुर हजुर, वा गाविस।
तपाईँ उवाको चेली चाहिँ यो महिला नेतृत्वप्रति अथवा महिला सशक्तिकरणप्रति यो चाहिँ सङ्गठित हुनुपर्छ अथवा सङ्गठनहरू बनाउनुपर्छ भन्ने कुरा चाहिँ कोद्वारा प्रेरित हुनुभयो तपाईँ?
हजुर। म चाहिँ थबाङमा पढेँ हुँ है।
हजुर।
सुरुवातमा मैले 7 क्लाससम्म अब त्यो रिकुनेटा, वाको ठुलो गाउँ रिकुनेटामा पढेँ हुँ 7सम्म।
ए
त्यहाँबाट 7 क्लास पास गरेर मैले थबाङ मावि थबाङमा पढ्न गएँ हुँ 8 क्लासदेखि।
हजुर।
अनि त्यहाँ हामीहरूलाई अब एकजना प्युठानको सर हुनु हिरा सर, उहाँ सरले चाहिँ हामीहरूलाई यो कम्युनिस्टको बारे केही कुराहरू झल्काइदिनु भयो।
ए
र म त्यहाँ एकदम उतिखेर त पञ्चायतकालको कुरा थियो है।
ए हजुर।
अनि उतिखेर एकदम भूमिगत रूपमा मलाई एउटा विद्यार्थी सङ्गठनमा रसिद दिनुभएको थियो क्या साथीहरूले।
ए हजुर।
त्यहाँ अहिले हुनुहुन्छ नि छिरिङ हो, उहाँहरूले हामीहरूलाई अब एकजना मेरो साथी पनि हुनुहुन्थ्यो राममैया भन्ने, उहाँ र मलाई विद्यार्थी सङ्गठनको सदस्य के हो त्यो कार्ड दिनुभएको थियो, दुईवटा किताब पढ्न दिनुभएको थियो।
ए हजुर हजुर। हजुर हजुर सदस्य। ए हजुर।
अनि त्यो किताब चाहिँ हामीहरूले एकदमै लुकाएर राख्थ्यौँ र पढ्थ्यौँ पनि के।
ए हजुर।
अनि त्यसरी अब समय समयमा उहाँहरूले हामीलाई बोलाएर अब कोचिङ गर्नुहुन्थ्यो। अब होइन अब महिलाको बारेमा, होइन विद्यार्थीको बारेमा, आफ्नो हक र अधिकारको बारेमा धेरै कुराहरू उहाँहरूबाट नै हामीले सिकेका हौँ।
ए
विशेष गरेर त्यतिखेर अब कार्यक्रमहरूमा हामीलाई छिरिङ उहाँ नैले नै हामीलाई अब नेतृत्व गर्नुभएको हो।
हजुर।
ती हो। त्यस पछाडि हामीहरू अब यो जो महिला नेतृत्व भएर जुन रोल्पा जिल्लामा म अध्यक्ष भएँ होइन, त्यस पछाडि अब त अब साथीहरू हुनुहुन्छ होइन, खास हामीहरूलाई महिला नेतृत्वबाट म प्रभावित भएर मैले महिलाको नेतृत्व गरेको होइन। म खास गरेर अब रोल्पा जिल्लामा पार्टीका अब आधिकारिक मान्छे भनेको त्यतिखेर तेगी सर है, अनि यता त्यो महिलाको अध्यक्ष हुने बेला मैले अनि झक्कु सर, अनि लिएर यतातिर राजेश सर है, यहाँहरूले नै जे होस् हामीहरूलाई धेरै प्रभावित गर्नुभयो।
ए हजुर। ए हजुर। हजुर।
किनभनेपछि उहाँहरूले अब राम्रो कोचिङ गर्नुभयो है, अब महिलाको हक र हितको निम्ति यसरी जानुपर्छ भन्ने कुरामा उहाँहरूले हामीलाई अगाडि सार्नुभयो। त्यसले गर्दाखेरि उहाँहरूकै अब राम्रो प्रशिक्षणले गर्दाखेरि एउटा प्रभावित भएर म एउटा साँच्चीकै अब एउटा महिला पनि र मेरो पनि अब मेरो आमाबाट छोरा नभएको दिदी मात्रै, हामी दुई बहिनी मात्रै छौँ।
ए
त्यसले गर्दाखेरि साँच्चीकै महिलाको हक र हितको निम्ति लड्नुपर्छ भन्ने एउटा मनोभावना मेरो पनि भित्रैदेखि जागेर आयो। त्यसले गर्दाखेरि पनि म लागि परेँ। ए
ए अनि तपाईँ शिक्षक पनि हुनुहुन्थ्यो, शिक्षिका पनि हुनुहुन्थ्यो के अरे? कति सालदेखि चाहिँ तपाईँ विद्यार्थी आन्दोलन हुँदै कति सालमा चाहिँ शिक्षक बन्नुभयो र कति वर्षसम्म चाहिँ यहाँले चाहिँ पढाउने काम कहाँ कहाँ पढाउनु भयो, अलिकति केही बताइदिनुहोस् न।
हजुर हजुर। मैले तपाईँको 47 48 सालबाट मैले महिलाको नेतृत्व सम्हालेँ होइन।
हजुर।
र म 48 सालदेखि नै फेरि म अब अस्थायी शिक्षिका यो सिरेमको फुलीवन त्यहाँ नियुक्ति भएँ।
ए
अनि त्यहाँबाट म 48 साल त्यहाँ नियुक्ति भएर 49 50 सालसम्म मैले अस्थायी त्यहाँ जागिर गरेँ। त्यसपछि 50 सालकै भदौ महिनामा म फेरि थाई नियुक्ति भएर त्यही रिकुनेटामा फेरि अनि मेरो नियुक्ति भयो, थाई नियुक्ति।
आफू पढेको स्कुलमा फेरि शिक्षिका भएर जानुभयो,
स्कुलमा शिक्षिका, हजुर शिक्षिका भएर गएँ।
त्यतिखेर बहुत खुसी हुनुभयो होला तपाईँ।
ओहो, अति नै खुसी भएँ, किनभनेपछि आफैले पढेको स्कुलमा गएर फेरि आफूले पढाउन पाउँदाखेरि त्यो जस्तो खुसी अरू के हुनसक्छ।
ए अनि कति वर्षसम्म चाहिँ अध्यापन गर्नुभयो यहाँले?
म चाहिँ 50 सालमा थाहै भएँ, अब 55 सालमा अब फेरि भूमिगत हुने कुरा भयो। म अस्थायी र थायी गरेँ 8 वर्ष।
ए 8 वर्ष मात्रै पढाउनु भयो। त्यसो भए तपाईँहरूको त्यो अध्यापनको अब भूमिगत भइसकेपछि तपाईँहरूको त्यो त्यत्तिकै रह्यो र शान्ति प्रक्रियापछि तपाईँहरू जोतिनु भयो कि भएन अथवा के भयो तपाईँ?
यसको बारेमा अब सरकारसँग हामीहरूले हाम्रो माग जारी नै राखेको छ होइन। अब शिक्षकहरूको जुन अब पीडित शिक्षकहरूको मागको लागि हामीहरू अहिलेसम्म देशभरिमा 300 जना रहेको हो कि होइन।
ए हजुर हजुर
अब यो शिक्षकहरूले अहिलेसम्म अब हाम्रो मागहरूलाई अगाडि सार्ने होइन, यो काम जारी भइराखेकै छ है।
हजुर।
अहिलेसम्म अब हामीहरूलाई कुनै पनि अब हुने नहुने निदो चाहिँ पुगेको छैन।
ए अनि सर पनि अलि जो यहाँ तपाईँ हार्जङ आउनुभयो, वादेखि हार्जङ आउनुभयो, सर पनि त्यति बेला मास्टरै हुनुहुन्थ्यो क्यार?
हजुर,
अनि तपाईँहरूको भेटघाट अथवा चिनजान चाहिँ कसरी भयो, यसबारेमा अलिकति बताइदिनुहोस्।
होइन, यो त नि पार्टी एउटा हाम्रो पार्टी प्रशिक्षणकै क्रममा सर र हाम्रो अब भेटघाट भयो होइन। अनि त्यसपछि चिनाजान भयो, यो त भइरहन्छ नि त। अब शिक्षक होइन, शिक्षक सङ्गठनमा हामीहरू बसेपछि एउटा बाध्यता सङ्गठन हो कि होइन, त्यता पनि भेटघाट हुने होइन।
हो।
अब वरपर तलमाथि गर्दा पनि भेटघाट हुने, यो त भइरहन्छ नि त। अनि त्यसैले भेट भयो होइन।
कति सालमा बिहा गर्नुभयो तपाईँहरू?
यो हो
कति सालमा बिहा गर्नुभयो?
साल तपाईँको 2050 साल
ए जति बेला तपाईँ शिक्षकका हुनुभयो त्यति बेलै फेरि बिहा पनि गर्नुभयो? तपाईँ बिहा पहिले कि नियुक्ति पहिले?
होइन। म त थायी नियुक्ति भन्नुभयो कि अस्थायी नियुक्ति?
थायी नियुक्तिको कुरा 50।
थायी नियुक्ति त भदौमा भएँ, अब म पछाडि।
ए भदौमा थायी नियुक्ति हुनुभयो, फेरि त्यही सालमा चाहिँ तपाईँ
हजुर, त्यही साल पछाडि अब चाहिँ म सरसँगै।
बिहाबारेमा बात दिनुभयो।
हजुर
अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको त जिल्ला अध्यक्षसम्म हुनुभयो।
हजुर,
पार्टीको चाहिँ कुन जिम्मेवारीसम्म पुग्नुभयो त्यति बेला? तत्कालीन नेकपा माओवादीको पार्टी थियो होइन त्यति बेला?
आरबिएम तपाईँको, म आरबिएमसम्म भएँ।
ए क्षेत्रीय ब्युरो सदस्यसम्म हुनुभयो।
हजुर,
अहिले चाहिँ कुन पोस्टमा हुनुहुन्छ?
अहिले चाहिँ म लुङ्ग्री गाउँपालिका पार्टी सदस्य।
ए अहिले त तपाईँहरूको पार्टी ठुलै पार्टी बनेछ के अरे होइन?
हजुर हजुर
त्यही तत्कालीन एमाले र नेकपा माओवादी केन्द्रको चाहिँ एकता भइसकेपछि एउटा विशाल पार्टी बनेछ।
हजुर,
त्यसको चाहिँ तपाईँ गाउँपालिका स्तरीय चाहिँ सदस्य हुनुहुन्छ होइन?
सदस्य।
स्थानीय तहको चुनावमा तपाईँ चाहिँ उपाध्यक्ष पदमा चाहिँ लड्नु भएको थियो होइन? तपाईँ चाहिँ तपाईँको चाहिँ अब प्रतिद्वन्द्वीसँग चाहिँ तपाईँ कति मतले चाहिँ तलमाथि भयो, केही जानकारी छ?
अब मैले चुनाव लडेको वर्ष पनि अब लगभग 2 वर्ष 3 वर्षको हाराहारीमा पुग्न लाग्यो है।
हजुर,
त्यसले गर्दा एकुरेट यति मत भन्न त मलाई बिर्सेँ। अब त्यस्तै हो, 200-250को मतको अन्तरले म हारेँ।
अन्तरले तलमाथि हुनुभयो। तपाईँ त्यत्रो लामो समय महिलाहरूको सशक्तिकरणको लागि सङ्गठनमा आबद्ध हुनुभयो, स्थायी अब जागिरसम्म चाहिँ त्यागेर चाहिँ तपाईँ एउटा आन्दोलनमा चाहिँ सरिक हुनुभयो। अन्तिममा आएर जनप्रतिनिधि चुनिने बेलामा चाहिँ तपाईँले हार बेहोर्नु पर्दाखेरि चाहिँ कस्तो महसुस भयो?
अब तपाईँले यो बुझ्नुहोस्, हार नै जित हो। म हारेकोमा कुनै गुनासो छैन, म खुसी नै छु होइन।
हजुर
मान्छे हारमा निराश, जितमा जित्यो भन्दैमा एकदम खुसी हुने, हार्यो भन्दैमा रोने, यो गर्नु पनि हुँदैन हो कि होइन।
हजुर
हार्नै मान्छेको जित हो, यो स्वाभाविकै प्रक्रिया हो, हो कि होइन भन्ने हामीले बुझ्नुपर्छ।
हजुर
र अहिलेसम्म अब म हार्दाखेरि मलाई के अनुभूति भयो भनेपछि अब जसरी मैले हिजो महिला सङ्गठनहरू चुस्त दुरुस्त बनाएर अगाडि बढेका थियौँ होइन, त्यो महिला सङ्गठन चुस्त दुरुस्त महिला सङ्गठन अहिले मैले हार बेहोर्नु पर्दाखेरि उनीहरू पनि अब यसरी रहेका रहेछन् कि उनीहरू पनि ततर बितर होइन, एउटा त्यो अवस्थामा रहेछन् भन्ने मैले बुझेँ।
हजुर
किन भनेपछि फर्किसकेपछि चुनावमा आइसकेपछि जुन हाम्रो माहौल थियो, हामी पहिलो भएर जितेका पनि थियौँ होइन र, त फेरि बिचमा आएर हाम्रो पार्टी जुन अवस्थामा यो देखा पर्यो हो कि, अब सबैलाई अवगत भएको कुरा हो, हो कि होइन। अब हाम्रो पार्टी छिन्न भिन्न भयो, टुक्रा टुक्रा भयो होइन, यो आफैमा छ हो कि होइन त। त्यसले गर्दाखेरि यसकै परिणामले गर्दाखेरि पनि महिला सङ्गठनमा पनि एउटा सत्यतालाई चिन्न सकेनन् हो कि होइन त। यो महिला सङ्गठन बिचमा पनि पार्टी भनेको यस्तै रहेछ है, महिलाको एउटा हक र अधिकारको निम्ति भनेर हिजो लड्ने पार्टी आज आफैमा नै यस्तो तत्तर बितर होइन, चिरा चिरा हुन्छ भनेपछि अब हामीहरूले यसलाई अब बुझ्नु नै कसरी भन्ने मान्यताका साथ जुन गाउँमा एउटा अशिक्षित महिला छन्, जुन अशिक्षित महिलालाई हामीहरूले एउटा हक र अधिकारको निम्ति हामीहरूले गोलबन्द बनाउँदै त्यत्रो आन्दोलनमा हामीले अगाडि सारेका थियौँ र यो बिचमा जुन पार्टीमा देखा पर्यो हो, त्यसले गर्दा नै फेरि त्यसको परिणाम नै यो हार्नुको एउटा अर्थ रह्यो कि जस्तो पनि लाग्छ है। अर्कोतिर फेरि जहाँनिर हाम्रो अशिक्षित अब जनताहरूको ठुलो जमघट छ, यहाँनिर उनीहरूले भविष्यलाई हेर्दैन है, वर्तमान आफ्नो अगाडिको मात्रै हेर्छ, पछाडि मेरो जीवन कसरी जाने हो होइन, र मैले कुन व्यक्ति चुनेपछि म सही बाटोमा खुट्टा चाल्छु है, र कुन व्यक्ति छाने चोइस गरेपछि म लाई बिच बाटोमा नै म धराशायी हुन सक्छु भन्ने यी कुराहरू बुझ्नको समस्याले गर्दा पनि यो रह्यो।
हजुर हजुर हजुर।
ताकि हामीहरूले यति लामो सङ्घर्ष गरेर पनि यो कुराहरू जनता समक्ष राम्रोसँग अब हामीले बुझाउन सकेनौँ कि होइन।
मुख्य कुरा अलिकति नेतृत्वप्रति चाहिँ तपाईँको आक्रोश रह्यो। जुन तत्कालीन चाहिँ आन्दोलनको नेतृत्व गरेको पार्टी अहिले आएर चाहिँ विभिन्न चाहिँ पार्टीमा चाहिँ विभक्त भएको छ, चिरा चिरा भएको छ होइन। तिनी नेतृत्वहरूलाई तपाईँ चाहिँ एउटा यहाँको स्थानीय चाहिँ होइन कार्यकर्ता, त्यो बेलाको कार्यकर्ताको हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने सकेसम्म उनीहरूले साँच्चीकै जनताको हक र अधिकारको निम्ति होइन, जनताकै निम्ति लडेका नेतृत्व होइन, हाम्रा नेता होइन, हाम्रा कमान्डरहरू हुन् भनेपछि फेरि एउटै ठोलोमा आउनुपर्छ है।
हजुर हजुर हजुर
त होइन आफ्नो स्वार्थको निम्ति हो भनेपछि अब यिनीहरूलाई यही चाहिँ ठिक छ, हो कि होइन त?
हजुर हजुर
त्यही हो। त्यसले गर्दाखेरि अब मैले बरु अब हामीहरूले जनतालाई कसरी अगाडि लैजाने है, र जनतासँग हामीहरूले आफ्नो हक र अधिकारको निम्ति जुन बाटो हामीले रोजेका थियौँ त्यो बाटोलाई सुरक्षित कसरी जाने, त्यसले गर्दाखेरि त्यसमा जनताहरू सजग र सतर्क हुनुपर्छ भन्ने यो कुरा म राख्न चाहन्छु। किन नेतामा त नेता भनेको पनि एउटा व्यक्ति हो कि एउटा मान्छे हो, उसमा कुनै न कुनै दिन उतार चढाव हुन सक्छ नि त, हो कि होइन?
हो हो
हामी पनि एउटा कोही पनि नेता पनि त ऊ के अरे हड्डी र मासु छालाले बनेको व्यक्ति नै हो होइन, हामी पनि उही हो।
हो
त्यसले गर्दाखेरि कुनै न कुनै दिन आफ्नो माइन्ड है मा के उतार चढाव चढ्न सक्छ। त्यसले गर्दाखेरि अब सब थोक नै त्यही नेता हो भन्न त हामी सक्दैनौँ नि त, हो कि होइन? त्यसले गर्दाखेरि मान्छे सबभन्दा पहिला आफू बलियो हुनुपर्छ, कुन बाटो रोजेपछि सही हो भन्ने कुरा।
हजुर हजुर।
जसले जहाँ हान्यो होइन त्यहाँ हामी पनि लाग्नु पर्यो।
हुन्छ। जस्तै यहाँले थुप्रै त्यो बेलाका सङ्गठनहरू जो बनाउनु भयो, अहिले त्यो बेलाका तपाईँका सारथीहरूकोसँग भेटघाट अनि त्यसपछि साक्षात्कार यिनी कुराहरू हुन्छ कि हुँदैन अहिले पछिल्लो चरणमा?
अब यो पछिल्लो चरणमा आइसकेपछि यिनी कुराहरू चाहिँ अब त्यसरी साङ्गठनिक रूपमा अब भेटघाट हुने चाहिँ कमै भएको छ भनौँ होइन।
हजुर
यो एकदम उतिखेर हाम्रो जति अनि बलियो सङ्गठन थियो, जति हाम्रो बलियो भेटघाट हुन्थ्यो होइन, त्यस्तो त हुन सक्दैन, तर कमसममा भेटघाट हुन्छ, राम्रै छन् होइन साथीहरू, राम्रै कुरा हुन्छ है।
हजुर
कुन नेता सही कुन नेता गलत यी कुराहरूमा पनि छलफल हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि जे होस् हाम्रो महिला सङ्गठन हामीहरूले फेरि पनि अब राम्रो लाइनको लागि त्यो महिला सङ्गठन अझ पनि राम्रै छ।
राम्रै बनाउनुहुन्छ। त्यो बेलाको थुप्रै चाहिँ व्यक्तिहरूले चाहिँ अब आफ्नै रगतको बलिदानी दिनुभयो, शहीद परिवार घाइतेहरू थुप्रै हुनुहुन्छ, उहाँहरूसँग चाहिँ तपाईँहरूको भेटघाट छलफल हुन्छ कि हुँदैन अहिले?
हजुर। अब त्यही हो, हेर्नुहोस् अब मैले भने होइन, जसरी अब महिला सङ्गठनको हाम्रो कमसम भेटघाट हुन्छ भने होइन, त्यस्तै हो हाम्रो अहिले शहीद परिवारहरूसँग अनि अपाङ्ग होइन, यो परिवारहरूसँग हाम्रो अब त्यस्तो सधैँ सधैँ भन्नाले पनि कमसममै हाम्रो भेटघाट हुने, छलफल हुने होइन। किन भनेपछि अहिले त आफ्नो आफ्नो जिउ आफ्नो आफ्नो अब बाँच्नुको लागि है, आफ्नो आफ्नो सेल त तयार गर्नु पर्यो, हो कि होइन त?
हो हो हो
सधैँको लागि जनताको निम्ति भनेर हिजोको जस्तो हाम्रो जिन्दगी छैन। हिजो एउटा झोला बोकेर हामीले जनताको निम्ति भनेर जनताकै सेवाको निम्ति हामी जनताकै माझमा बस्ने उठ्ने सुत्ने गर्थ्यौँ भने आज चाहिँ हामीहरू आफ्नो सानो झुपडी भित्र उठ्ने बस्ने होइन, अब भोलि खाने साँझ खाने यो तयारी आफ्नो, अनि आफ्नो भविष्यको निम्ति मेरो छोरा मेरो छोरी हो कि होइन, अनि कसरी पढाउने कसरी लेखाउने यी कुरामा अब ध्यान जाने भएको कारणले गर्दाखेरि अब यो हाम्रो शहीद परिवार, हाम्रो अपाङ्ग परिवार, हाम्रो सङ्गठनहरूमा अब जसरी हामीहरू भूमिगत हुँदाखेरि ध्यान दिन्थ्यौँ त्यसरी अब कमसम ध्यान हुने भयो, कहिलेकाहीँ भेटघाट हुने छलफल हुने त्यो छँदैछ होइन। तर त्यसरी अब पहिलाको जस्तो थियो त्यस्तो हुने कुरा चाहिँ छैन।
जुन पहिलेको साङ्गठनिक चाहिँ तपाईँ व्यवस्था थियो होइन, जुन चुस्त दुरुस्त अनि त्यो सिस्टममा थियो, त्यो कुराहरू चाहिँ सबै भटाभुङ्ग भयो। यो खास समस्या कहाँनिर देख्नुहुन्छ, यो के कारणले यस्तो हुन गयो होला?
अब यस्तो हो, मान्छेलाई मैले एकदम यसमा के लाग्छ भनेपछि मान्छेमा तपाईँको केन्द्रीयता र जनवाद यो दुईटा चिज है।
हजुर।
मान्छेले जनवाद पायो भने त्यो मान्छेले आफूले आफैलाई बिर्सिन्छ।
हो,
तपाईँ मान्नुहुन्छ? आफूले आफूलाई बिर्सिन्छ स्वतन्त्रता पायो भने, किनभने ऊ जहाँ पनि नाच्छ, जहाँ पनि बस्छ है, जे पनि गर्छ नि हो।
स्वतन्त्र। हो हो
तब तपाईँमा केन्द्रीयता छ भने तपाईँ त्यो गर्न पाउनुहुन्छ त हुँदैन नि त। त्यस्तै यो हाम्रो अहिलेको अवस्था पनि त्यस्तै छ कि किन जनवाद, जनतामा जनवाद है, यहाँ त केन्द्रीयता छैन। नियम कानुन भन्ने कुरामा हामी छिरेर गयौँ भने यो चिजहरू राम्रो रहने हो। र यहाँ हामीलाई स्वतन्त्रता जनवादतिर हामी गयौँ भने अलिकति बिगार्ने रहेछ कि मैले यो देखेको छु।
त्यसको मतलब अहिले मान्छेहरू चाहिँ एउटा अनुशासन अथवा त्यो बेलाका चाहिँ नीतिविधिबाट बाहिर भए अलिकति जनवाद खोजे अथवा स्वतन्त्र भए भन्ने कुरा चाहिँ को असर भयो भन्ने चाहिँ यहाँलाई लाग्छ यस्तो?
यस्तो तपाईँको अब स्वतन्त्रताको जनवादको सन्दर्भमा जस्तै अब हामीहरूले केन्द्रीयताको नाममा अति नै, जनवादको नाममा अति नै पनि हुँदैन, हो कि होइन?
हजुर हजुर
जनवादको नाममा पनि अति नै, केन्द्रीयताको नाममा अति नै गऱ्यौँ भने त्यो मान्छेको जीवनमा सार्थकता पनि रहँदैन। केन्द्रीयता र जनवादको तालमेलमा हामी गयौँ भने सबै चिजको तालमेल रहन्छ। त्यसले गर्दाखेरि यहाँनिर केन्द्रीयताको भन्दा पनि जनवादको अति के जनतामा, जस्तै मलाई पनि जनवादै चाहियो नि त। अहिले हामीहरूको अब जस्तै मानौ म एउटा अब पार्टीको सदस्य छु होइन, तर यहाँनिर अलिकता केन्द्रीयता बढी भयो भनेपछि यो मात्रै हो र यता पनि त छ त भन्ने यस्ता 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 मान्छेहरू पनि भेटिन्छ के।
हजुर हजुर
त्यसले गर्दा पनि यहाँ चिजहरू अब राम्रो जाला भन्दाखेरि अलिकता बाङ्गे टिङ्गे भएको यसले हो। त्यसले गर्दाखेरि यो चिजलाई हामीहरूले राम्रोसँग केन्द्रीयता र जनवादलाई राम्रोसँग तालमेल मिलाएर गयौँ भने अझ पनि हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो जिल्ला है जेको त्यो छ।
हजुर। ए ठिक छ। अब हामी तपाईँको चाहिँ अलिकति चाहिँ आन्दोलनदेखि लिएर अहिलेसम्म व्यक्तिगतदेखि लिएर सबै कुरा हामी गर्दै जाँदाखेरि तपाईँलाई एकदमै पीडा महसुस भएको क्षण तपाईँ सम्झिन सक्नुहुन्छ आफ्नो जीवनमा, एकदम दुखित भएको यो कारणले?
अब सबभन्दा अब मलाई हुन्छ होइन, अब हुन त मान्छे जीवनमा सबभन्दा ठुलो पीडा भनेको आफ्नो मान्छे गुमाउँदा हुन्छ, हो कि होइन?
हजुर हजुर
त मलाई सबभन्दा भूमिगत हुनुभन्दा पहिला त्यतिखेरसम्म म अब पढाउँदै आइराखेको थिएँ 2056 साल होइन।
हजुर।
अब मेरो बाबु पनि सानो, नानी पनि सानो है। त्यसले गर्दाखेरि पढाइ आइराखेको बेलामा मलाई अब त्यतिखेर यहाँ के थियो भनेपछि अब म गाउँमा बसेँ होइन, सर भूमिगत हुनुहुन्थ्यो। त्यतिखेर यो गाउँबाटले पनि युथ फोर्स
युथ फोर्स एमाले निकटको।
एमाले निकटको है, अहिले त हामीहरू एउटै भयौँ होइन।
हजुर
तर त्यतिखेर यिनीहरूले मलाई यहाँबाट हामीहरूको परिवार प्रभाकरण दाईको अहिले हाम्रो वाडा अध्यक्ष हुनुहुन्छ होइन, उहाँको दाईको परिवार अनि हाम्रो परिवारलाई यहाँबाट अब खेद्दाखेरि जति जिन्दगीमा नबिर्सने एउटा पीडा त्यो थियो मेरो है।
हजुर।
हामीहरू यहाँबाट खेदिनु पर्यो,
ए, तपाईँहरू चाहिँ गाउँबाट चाहिँ खेदिनु पर्यो त्यो बेला।
खेदिनु पर्यो है। अनि
उहाँहरूले युथ फोर्सले मात्रै हो कि अथवा पुलिस प्रशासनसँग मिलेर कसरी हो तपाईँहरूलाई खेदी?
यस्तो हो, पुलिस प्रशासन त अब निरन्तर आइरहने होइन।
हजुर
अब सर भूमिगत अनि प्रभाकरण दाई भूमिगत, अब सधैँ अब पुलिसहरू आने होइन, हाम्रो घरहरू तलासी गर्ने, हामीहरूलाई अब धम्काउने है, यो कुरा त जारी नै थियो होइन।
हजुर
तर पनि अब त्यो दिन थियो तपाईँको 2055 साल माघ 10 गते, त्यो दिन चाहिँ अब अहिले त्यो म तल हाम्बाङ भन्ने जग्गा छ त्यहाँ थिएँ।
हजुर हजुर
अब त्यहाँबाट अब माथिबाट अब पुलिस र उसले अब जनता आएछन् होइन।
हजुर
अब तिनीहरूले कहिले यता चियो गर्ने, कहिले हामीहरू हाम्रै परिवारलाई सबैलाई उठाने अनि त्यस पछाडि बुझाने। त्यतिखेर त अब मार्थ्यो, कसैलाई पनि जिउँदै त राख्ने कुरा हुँदैन थियो, बच्चादेखि लिएर बुढोसम्म होइन। अनि त्यो प्लानका साथ हामीलाई अब त्यहाँ खेद्न आए। त्यतिखेर फेरि ठ्याक्कै अहिले सहिद भएको छ होइन। अब मेरो छोरा है करुण हो, त्यो चाहिँ ठ्याक्कै ल आमा माथिबाट पुलिस र अब जनता गाउँले पो आइराखेका छन् भनेपछि अब हामीहरू त्यहाँबाट भाग्यौँ।
हजुर। ए, सबै भाग्नुभयो।
भागेर हामीहरू जयमा कसला गएको, जयमा कसलासम्म पनि हामीलाई खोज्न आयो। यहाँ 2-3 दिनसम्म मैले अब फर्केर जानु पर्ला होइन, हाम्रो गुरु थियो है, घर होइन, सबै चिज यतै छ पर्ला भनेर पारी अब तपाईँको माबाङको झिल्कोको अब सम्पर्कमा छौँ।
ए ए हजुर।
अब त्यहाँबाट फर्केर आउनु पर्ला भनेर त्यहाँसम्म 3 दिन बस्दासम्म पनि यहाँ एकदम तपाईँको बाँदर लखटिया जस्तै अब ढुङ्गा मोटा डमा बजाएर पुरा किसिम त्यो गरिसकेपछि म फेरि मेरो माइत गाउँतिर पसेँ।
ए ए, त्यस्तो भयो। ल, यो त अलिकति दुःखद क्षण भयो। तपाईँ त्यो बाहेक त्यसका अलावा खुसी भएको, एकदमै प्रफुल्लित भएको त्यस्तो क्षण पनि होला नि, अलिकति बताइदिनुहोस् न।
अब खुसी भएको क्षण त जहिले पनि त खुसी छु म, हो कि होइन? किन
खुसी भने अब एकदम के बढी उत्साहित भएको, अरू एकदमै बढी खुसी भएको, एकदम बिर्सिनै नसकिने खालको खुसी भएको कहिले छ त्यो?
अब त्यस्तो म जहिले पनि खुसी छु। यसको त म त्यो खुसीको क्षण त यो यतिखेर म बिर्सिनै नसक्ने खुसी भयो भन्ने कुरा त छँदै छैन।
हजुर।
म जहिले पनि खुसी छु, अहिले पनि खुसी छु।
ए, खुसी नै हुनुहुन्छ। ए, खुसी नै हुनुहुन्छ। पछिल्लो चरणमा घरमै व्यस्त हुनुहुन्छ के अरे होइन? केही समय यता चाहिँ तपाईँ कृषि व्यवसाय उद्यमी पनि हुनुहुन्छ तपाईँ। के के चाहिँ लगाउनु भएको छ कृषि क्षेत्रमा, के के उद्यम गर्नुभएको छ?
अब तपाईँको होल टाइमभर जीवन अब घरमा फर्किसकेपछि होइन, अब के गर्ने, अब आफ्नो रोजीरोटीको लागि है गर्नै पर्यो होइन, आत्मनिर्भर
हजुर। हो। हजुर। ए हजुर।
को लागि अब गर्नु पर्यो। अब त्यसले गर्दाखेरि मैले सानोतिनो अब तरकारी खेतीहरू पनि गर्छु अनि मेरो बङ्गुर फारम पनि छ, अनि ल्याएर फेरि पर मेरो अलैँचीको फारम पनि छ अलिअलि।
ए बङ्गुर फार्म, हजुर। ए हजुर।
त्यही हो। अब अलिअलि कुखुरा सुखुरा पनि पाल्छु होइन, तैपनि यो चिसोले गर्दाखेरि घाटै घाटा खान्छु।
ए हजुर। ए, व्यवसायमा कहिलेकाहीँ घाटा हुन्छ त्यो।
व्यवसायमा कहिलेकाहीँ घाटा हुन्छ होइन, सधैँ नाफा पनि हेर्नुहुन्न।
हो।
तर चाहिँ अब बुङ्गुर फारम चाहिँ मेरो सन्तोषजनकै छ होइन। अब बुङ्गुर पाठाहरू जति उत्पादन गरे पनि अब गाउँमा नै खपत हुन्छ, वरपर पनि जान्न है।
ए, कतिवटा माउहरू छ तपाईँको बुङ्गुर?
मैले अब 4-5 वटा माउ पालेको हुँ। अहिले चाहिँ म बुढेसकालमा एउटै बुढी मान्छे भएको कारणले गर्दाखेरि एउटा दुइटा मात्रै छ।
ए, अहिले कमै छ भन्नाले अब त्यति धेरै व्यवसायमुखी पनि छैन, अब जे होस् निर्वाहमुखी, आफूलाई मात्रै।
कम गराउँ ठिकै, निर्वाहमुखी मात्रै, आफूलाई मात्रै।
अलैँचीबाट कति आउँछ वर्षमा तपाईँहरूको आम्दानी अहिले?
अहिले असाध्यै घटेको छ
हजुर।
तपाईँको। अहिले त यसको मूल्य चाहिँ छैन अलैँचीको, अलैँचीको मूल्य छैन।
हजुर।
त्यसले गर्दा अहिलेको कुरा के गरौँ होइन।
होइन।
योभन्दा पहिला तपाईँको 1000 रुपियाँ किलो अनि 1800 रुपियाँ किलो, 2000 रुपियाँ किलो जाँदाखेरि जे होस् एक वर्षमा मेरो कहिलेकाहीँ लाख 80, 1.5 लाख यस्तै यस्तै।
ए आउँथ्यो। अहिले चाहिँ अलैँचीको मूल्य चाहिँ बजारमा छैन।
अहिले त एकदमै खतम छ। पोहोर सालको अलैँची पनि बिक्री गरिनँ मैले।
ए
अहिलेको र पोहोर सालको अब लिएर सर जानुभएको छ, अब कति भएको छ थाहा छैन।
त्यस्तो छ।
ए, सरले अलैँची पनि लगेर जानुभएको छ।
अहिले चाहिँ अलैँचीको चाहिँ केही छैन, त्यस्तो बजार छैन।
अब बजार छैन भन्ने बुझ्नु पर्यो है। हुन्छ, लामो समय कुराकानी गरियो। अन्तिममा यहाँलाई चाहिँ केही भन्न छुटेको जस्तो लाग्छ भने केही कुराहरू राखिदिनुहोस्।
अब छुटेको त अब कुराहरू जिन्दगीका कुराहरू कति लामा छन् कति छोटा छन् होइन, त्यो त छुटिने कुरा त स्वाभाविकै भयो है, छुट्टिन्छ।
हो,
अब जे भए पनि अब लामै समयपछि भए पनि त यो नागरिक टिभीले अब सम्झिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र फेरि अब मेरो अलैँची छ होइन, बुङ्गुर फारम छ, कहिलेकाहीँ यसो सम्झेसी आउनुहोला।
हजुर हजुर हजुर
यो चिजहरूबाट मैले जनतालाई सेवा गर्न पाएँ अझ राम्रो हुन्थ्यो भन्न चाहन्छु होइन।
ए
मेरो पाठाहरू वरपर वितरण होस् है, अनि मेरो अलैँची फारमका अलैँचीका बिउहरू वितरण गर्न पाएपछि है राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ होइन।
हजुर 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 हजुर
अरू साङ्गठनिक कामकाजमा अब सकेसम्म हाम्रो रोल्पा जिल्लालाई चाहिँ फेरि पुनः पहिलाकै जस्तो रोल्पा बनाएर लैजानुपर्छ भन्ने एउटा मलाई आशा छ।
हजुर
यसमा हामी सबै लागि पर्नुपर्छ। जनमासलाई पनि हामीले राम्रो सन्देश दिनुपर्छ होइन।
हजुर
अब पार्टी फुट्छ टुट्छ फेरि एक ठाउँ जान्छ, खोला फाट्छ, ओह्र हुन्छ पर हुन्छ होइन।
हजुर
हामीलाई कुनै गुनासो छैन, कुनै अब नेतालाई गाली गरेर पनि हामीले फाइदा छैन, हो कि होइन।
हो
त्यसले गर्दाखेरि अब यो हाम्रो इतिहासै छ, हो कि होइन।
हजुर
अब पार्टीहरू फुट्दै आने टुट्दै जाने फेरि अब मिसिँदै जाने, हो कि होइन।
हजुर
यिनी कुराहरू चल्दै आएको कुरालाई हामीहरूले दिगोता दिनको लागि अब नयाँ पिँढीले राम्रो जोड गर्नुपर्छ र हामीदेखि नयाँ पिँढीहरूले राम्रो एउटा वातावरण तयार हामीबाट हुनुपर्छ भन्ने मैले यो अपेक्षा राख्छु। यही हो।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो यति बेलासम्म मनखना घर्ती मगर आदरणीय म्याडम हुनुहुन्थ्यो। उहाँको घरमा आएर हामी हार्जङसम्म आएर आज हामी यो कुराकानी गऱ्यौँ, लामो कुराकानी गऱ्यौँ। यसलाई तपाईँहरूले जसरी ल्याउनुहुन्छ आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला र हाम्रो यस भिडियोलाई धेरैजनासम्म पुर्याउनको लागि यहाँहरू सेयर, त्यसपछि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै आजको प्रस्तुति यहीँ अन्तिम भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।